फेरिएको वर्तमान राजनीतिक परिस्थिति बिस्तारै सम्हालिन थालेको छ। दुई दिने जेएनजी आन्दोलन र त्यसबाट विकसित घटनाक्रमसँगै दल बाहिरबाट बनेको अन्तरिम सरकार प्रमुखमा सुशीला कार्की छन्। जेएनजी प्रधान सेनापति र राष्ट्रपतिको पहलमा बनेको यो सरकारले प्रतिनिधि सभा विघटन गर्दै दलीय भूमिकालाई शून्य प्राय बनाइदिएको छ। वर्तमान संविधानभित्रैबाट विकल्प खोज्दै बनेको सरकारमा कार्कीसहित 4 मन्त्री बनिसकेका छन्। जेएनजीले ल्याएको परिवर्तनले संविधान नै खतरामा पर्ने हो कि भन्ने त्रासका बीच राष्ट्रपतिले खेलेको भूमिकामाथि केही प्रश्न उठे पनि परिस्थितिजन्य घटनाका रूपमा धेरैले स्वीकार गरेका छन्। यसैबीच संविधान दिवसका अवसरमा नै सैनिक मञ्च टुडीखेलदेखि राष्ट्रपति निवाससम्म कार्यक्रम आयोजना गरिएको थियो भने दलका पार्टी कार्यालयमा समेत दिवस मनाइएको थियो। खास गरी दलका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको शुभकामना र चियापान कार्यक्रममा उपस्थिति जनाउँदैनन् कि भन्ने अन्यल बढेको थियो। जेएनजी र दलका नेताहरू एक ठाउँमा आउन सक्दैनन् भन्ने लख पनि काटिएको थियो। तर त्यसको ठिक विपरीतको दृश्य शीतल निवासमा देखिएको थियो। प्रधानमन्त्री सुशीला कार्की, पूर्व राष्ट्रपतिद्वय रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालदेखि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नेकपा यस हुँदै अन्य दलदेखि जेएनजीका अगुवा सुदन गुरुङसम्मको उपस्थिति देखियो। शुभकामना कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले जेएनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय बाँकी नरहेपछि विघटन गरिदिन बाध्य भएको दावी गरे। अहिलेको अन्तरिम सरकार आम सहमतिको आधारमा बनाएको उनको दावी थियो। चुनाव सम्पन्न गर्न सबै लाग्नुपर्ने भन्दै त्यसपछि नयाँ जनादेश सहित आउनेहरूले लोकतन्त्रलाई थप संस्थागत गर्ने विश्वास समेत व्यक्त गरेका छन्। निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको अहिलेको मुख्य कार्यभार रहेको समेत राष्ट्रपति पौडेलको भनाइ छ।
अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्रीपरिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ।
साथै राष्ट्रपति पौडेलले मुलुक फेरि नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको उल्लेख गर्दै नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने विश्वास व्यक्त गरेका छन्। जेएनजी आन्दोलनको क्रममा राष्ट्रले भोगेको क्षतिको पुनर्निर्माण अहिलेको मुख्य कार्यभार भएको समेत उनको भनाइ छ।
परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ। मुलुक फेरि एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ।
राष्ट्रको अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेको भन्दै अहिलेको अप्ठ्यारो स्थितिबाट पार लगाउन सबै मिलेर काम गर्नुपर्नेमा समेत राष्ट्रपति पौडेलले जोड दिएका छन्। सम्बोधनको क्रममा राष्ट्रपति पौडेलले पछिल्लो भदौ 23 र 24 गते भएको अकल्पनीय मानवीय र भौतिक क्षतिप्रति दुःख समेत व्यक्त गरेका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।